मोडा पनि मिल्ने र तपाईँको गोडालाई पनि मिल्ने प्रपर्टीको खोजीमा हुनुहुन्छ भने यो प्रपर्टी तपाईँको लागि one of the best option रहन सक्छ। अब मोडा त तपाईँले बुझिहाल्नुभयो, घर देख्न सक्नुहुन्छ दक्षिण पूर्व मोडा गरेको छ भने अब गोडालाई चाहिँ के मिल्ने भनेर सोचिरहनु भएको छ भने त्यहाँनिर 26 फिटको बाटो छ, जहाँ चाहिँ तपाईँले मजाले पब्लिक ट्रान्सपोर्टेसन इजिली एक्सेस गर्न सक्नुहुन्छ। अब यति राम्रो प्रपर्टीको थप डिटेल्सतिर ढिला नगरिकन लागिहालौँ है त। अब यो प्रपर्टी रहेको छ इमाडोलको हार्ट भनौँ कि one of the prime location Sheetal हाइटमा तपाईँले यो प्रपर्टी पाउनुहुन्छ। यो प्रपर्टीको टोटल क्षेत्रफल 4 आना रहेको छ भने चाहिँ तपाईँले यो घर अगाडि 13 देखि 14 फिटको ढलानको बाटो पाउनुहुन्छ भने त्यसमा ढलको व्यवस्था भइसकेको र यो बाटो चाहिँ गएर 26 फिटको बाटोसँग कनेक्टेड छ, जहाँ चाहिँ तपाईँहरू यदि पब्लिक ट्रान्सपोर्टेसनमा एकदम धेरै ट्राभल गर्नुहुन्छ भने मजाले इजिली एक्सेसिबल पनि छ। 4 आना क्षेत्रफलमा पनि दुईवटा पार्किङ छ भन्नाले तपाईँले रेन्टमा राख्नु भएको पर्सनको पनि आफ्नो प्राइभेट फोर विलर्स छ भने पनि राख्न सक्नुभयो र आफ्नो लागि त झन् पार्किङ त म्यान्डेटरी भइ नै हाल्यो। घर डुप्लेक्स सिस्टममा छ, 1 BHK मजाले रेन्टमा दिन सक्नुहुन्छ भने आफ्नो लागि 4 BHK ग्रान्डली युज गर्न सक्नुहुन्छ, जसमा तपाईँले चाहिँ दुईवटा अट्याच बाथरुम भएको मास्टर बेडरुम पाउनुहुन्छ भने लिभिङ किचन देख्न सक्नुहुन्छ। म अहिले यो लिभिङ किचनको डाइनिङ एरियामा छु, देख्न सक्नुहुन्छ फुल्ली फर्निस्ड अनि यो डाइनिङ र चेयर पनि हेर्नु कति राम्रोसँग राखेको छ। इन्टेरियरमा अनि इन्टेरियरको मेटेरियल्सहरूमा कहीँ पनि कम्प्रोमाइज गरेको छैन। लाइटिङहरू देख्न सक्नुहुन्छ, एकदमै प्रिटी अनि एकदम राम्रो अनि मोडर्न लाइट्सहरू एकदम धेरै युज गरिएको छ। ह्याङ्गिङ लाइट, पेन्डेन्ट लाइट्स अनि च्यान्डलियरहरू, सानो मिनी झुमर पनि भन्न सक्नुहुन्छ, त्यो पनि मजाले युज गरेको छ। कलर वाइज कुरा गर्नुहुन्छ भने no complain on that. So fully furnished घर, पार्किङ पनि दुईवटा, interior wise, exterior wise, material wise सबै घर एकदम बेस्ट भएको प्रपर्टीको खोजीमा हुनुहुन्छ भने आज ढिला नगरिकन गणपति बिल्डर्स एन्ड रियल इस्टेटमा सम्पर्क गरिहाल्नुहोस्। हामीले कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा राखेको छौँ, हामीलाई कन्ट्याक्ट गर्न नबिर्सिनु होला। धन्यवाद, हजुरको दिन शुभ रहोस्।